असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थे नि है मैचाङले रुँदै धरर। नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। असरे महिना भन्ने गीत गाउँदै आज फेरि आफ्नै ठाउँ है, आफ्नै गाउँमा यसो बिहान बिहान यो असरे झरीमा उही मेरो छाता ओढेर जाँदैछु म आफ्नो कार्यतिर है। यस्तै छ, तपाईँहरूतिर के कसो छ? हाम्रोतिर पानी परिरहेको छ, धेरै भयो, यसपालि अत्यधिक पानी छ भन्छन्। हजुर।
चारकुले बाटोमा चाहिँ अब यहाँ यसो पानी हेर्नुपर्ने कि आज
पानी झरीमा हल्का हल्का रमाइलो हुँदैछ।
हल्का हल्का रमाइलो हुँदैछ। पानी पर्छ कि क्या हो है?
पानी पर्छ कि हौ? यस्तै मात्रै पानी पर्छ कि हौ है? अर्को खालको पानी पनि पऱ्यो हुन्थ्यो।
त्यही त, हल्का अब है।
अनि
तर त आज त अनि दार्जिलिङ सिमाना डल्लै बगाएर त हौ, काली खोलाको त्यो भलाएर क्या तल राङभाङ पुऱ्याएर हौ सबै बाढीले गर्दा नि।
कहाँ ल्याएछ तल? कहाँ ल्याएछ? हो दाजु,
हो भन्छ त अनि कान्छी समाचार हो त्यसो भन्दै थियो काठमाडौँ कान्छीले हो त।
ए
बिहान 5:30 समाचार सुनेको थिएँ कि मैले।
कान्छी समाचार रे।
त्यो पनि राम्रो छ नि त, लैला लैला खालको।
लैलाको हेराइ हुन्छ है।
पनि खतरा छ नि त्यसले त राम्रो कुरा गरेको क्या,
लैलाको बारेमा भनिदिइहाल्नु नि सबैलाई, के देख्ने जति हेर्ने जति हेर्नु, उसलाई राम्रो कुरा सिकाउँछ भनेर।
राम्रो। अब त्यतिको मान्छे छैन क्या साह्रै,
अनि हो त,
राम्रो गरेको छ उसले, धेरैले सुधार्यो तर धेरैले बिगारे पनि भन्छ त भाइ।
हो
अनि के हो यो?
लैलाले है लैला चोक छ नि त है।
छोरी छ अरे
सरै लैलाकै ए लप्ची
राई महिलाले गाउँै छोड्यो रे भन्दै थियो कि, तर के गर्ने हो जिन्दगी
त्यसो त थेबा आसेङ कि माइला आसेङ पारा आसेङ पनि थियो होइन।
हो नि हो। त्यस बेला त
उसलाई चाहिँ भन्नै बिर्सेछ अरे, राई माइला मात्रै भनेर है, होइन दाजु?
भन्ने राई महिला मात्रै भन्ने कान्छा महिलाहरू सब गइसक्यो।
है त्यो त राई माइला मात्रै गएको थिएन त, कुनै के आसेङ पनि गएको थियो त भन्छ नि। बुढी चाहिँ कसरी चिन्नुपर्छ अरे अँध्यारोमा?
धेरै चिन्नु पऱ्यो अँधेरोमा अब हजुर गन्धले चाल पाउँछ नि, अन्त पत्ता लगाउने हो हामी चाहिँ।
अँध्यारोमा बुढी कसरी चिन्नुपर्छ अरे? त्यो हो नि त, सुँगेरै चाल पाउने होइन। अनि
त्यो भए कहाँ पुऱ्याउँछ होला?
को यो
दुध भरेर आएको भाउजू भनेको, दुध भरेर आएको मान्छे त त्यसरी बोकिरहेको छ।
बोकिरहेको छ फेरि है?
बाल्टीभरि भाउजू हौ।
बाल्टीभरि भाउजू कहाँबाट आएको? दुध भरेर आएको त। भाउजूले फेरि दुध,
दुध भरेर आएको भन्छ अरे, दुध त बोकिरहेको छ।
भाउजूले दुध चाहिँ बोकिरहेको छैन है, बाल्टीभरि।
बाल्टीभरि त फेरि भर्खर जाँदै थिएछ नि।
यहाँ रहेछ ज्यामा र छोरी है।
यो अब यहाँ उसको नटबोल्ट कस्नुपर्ने आज, पानीले गर्दा डिस्टर्ब भयो।
यस्तो छ। राई माइलाले गाउँै छाड्यो रे, राई माइलाले गाउँै छाड्यो रे भन्छ त। ल यो त पुरो के हो? यो चाहिँ के अरे हाम्रो यो पनि होइन पानी जाने हो,
यता होम पाइप राखेँ क्या आज।
यो मुनिबाट यहाँबाट
यता कटेङ खोला लाउने यहाँ बनिँदैछ, झरेछ नि त्यहाँ हिजो आएर मान्छे झन्डै कुचायो।
उयो झरेछ पहिलो है। त्यो है तर्किरहेको थियो क्या। के अरे?
यो चाहिँ पृथ्वीराज शाहको नि, यसलाई चाहिँ झडाभरि यो तोप हान्ने हो।
यस पानी बबाल परेको छ, असारको दिन हो, यस्तै छ। पऱ्यो पऱ्यो जाँठा पानी पनि मासुलाई। र मान्छेहरू बुबु लिएर आउँदैछ, बुबु
दुःख भएर कुर्सी चाहिँ आनन्द सुतिरहेको थियो यार पानीमा।
कहाँ
ऊ त्यो माथि
के छ मान्छ?
होइन पर्छ काम यस्तै छ क्या।
अनि
के बनायो भने यसो चाइनामा खिचेको थियो कि, चाइनामा यस्तै भात खाँदो रहेछ नि चाइना।